कार्यक्रमका अध्यक्ष र यस कार्यक्रममा उपस्थित राष्ट्रिय जनमोर्चाका कार्यकर्ता साथीहरू र यस कलङ्की चोकमा यत्र छत्रबाट हेरिरहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी राष्ट्रिय जनमोर्चाले देशको सबै भागमा आज जुन देशमा व्याप्त अहिले नयाँ सिर्जना भएको छ, जुन अवस्था छ र देशमा व्याप्त भ्रष्टाचार अगाडि बढिरहेको छ, यी समसामयिक विषयमा आज राष्ट्रिय जनमोर्चाले विभिन्न जिल्लाहरूमा आज यो कार्यक्रमको आयोजना गरेको हो। त्यसै सिलसिलामा आज हाम्रो काठमाडौँ जिल्लाले आज यस कलङ्की चोकमा यो कार्यक्रम हामी गर्दैछौँ। आदरणीय साथीहरू, आज देशमा हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाले सुरुदेखि नै राष्ट्रियताको मुद्दा उठाइरहेको छ। हामीले भनेका छौँ, देशको राष्ट्रियता, सार्वभौमिकता र अखण्डता जोगाउनको लागि राष्ट्रिय जनमोर्चाले लामो समयदेखि आफ्ना नीति, सिद्धान्त, विचार र आफ्नो दृष्टिकोण जनताको बीचमा प्रस्तुत गर्दै गइरहेको छ। हामीले नेपाली जनतालाई आह्वान गर्न चाहन्छौँ, राष्ट्रिय जनमोर्चा पार्टीको तर्फबाट हामीले वास्तवमा जनताका जनजीविकाको सवालमा होस्, राष्ट्रियताको सवालमा होस् या नयाँ देशको एउटा परिस्थिति निर्माण भएको सवालमा होस्, आफ्ना सही विचार, सही आफ्नो एउटा दृष्टिकोण हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाले अपनाएको छ। आज हामीले एउटा नयाँ यो जेनजी आन्दोलनपछि एउटा नयाँ निर्माण भएको छ, तर हामीले यो आउनको लागि हामीले देखेका छौँ, आज जेनजी आन्दोलन जसरी सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा जुन जेनजी आन्दोलनले उठाएका दुई तीनवटा मागहरू थिए, सामाजिक सञ्जालको कुरा थियो, देशमा व्याप्त भ्रष्टाचार भएको कुरा थियो, ती मागहरू सही थिए र जेनजी आन्दोलन गर्ने त्यति बेलाका आन्दोलनकारीले भनेका थिए हामीले के के गर्न हुन्छ र के के गर्न हुँदैन भनेर जब कार्यक्रममा उनीहरूले सुरुवात गरेका थिए। तर आज त्यो एउटा सही एउटा आन्दोलनलाई, सही एउटा पवित्र आन्दोलनलाई आज कुन रूपमा लगियो, आज यहाँ कसको चलखेल भयो भन्ने कुरा आजको प्रमुख कुरा हो र सबैले बुझ्नुपर्ने कुरा हो। आज हामीले देखेका छौँ, आज जुन किसिमले साम्राज्यवादीहरू आज हाम्रो देशमा चलखेल गरिरहेका छन्, आज देशलाई कसरी हुन्छ विभाजन गर्ने, देशलाई कमजोर बनाउने र राष्ट्रलाई परनिर्भर बनाएर जुन आफ्नो अस्तित्व, आफ्नो एउटा आफ्ना एजेन्डाहरूलाई यहाँ लागू गर्ने उसमा आज साम्राज्यवादी शक्तिहरू एकपछि अर्को शक्तिहरू लागिरहेका छन्। आज नेपालको प्राकृतिक स्रोत साधनमाथि उनीहरूले हमला गरिरहेका छन् र त्यहीको आवरणमा, जेनजी आन्दोलनको आवरणमा आज देशलाई कतै देशलाई टुक्रा टुक्रा पार्ने र देशलाई कमजोर बनाउने र नेपाली जनताको जुन एउटा स्वाभिमानी हो त्यसलाई हरण गर्ने त्यस्तो किसिमको एउटा उसमा साम्राज्यवादी शक्तिहरू लागिरहेका छन्। त्यसकारण हामीले हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाले लामो समयदेखि यो देशमा एउटा राजनीतिक रूपमा जनताको बीचमा हामीले भन्दै आएका छौँ, हाम्रो देशमा सङ्घीयता नेपालको लागि उपयुक्त हुँदैन, यसले हाम्रो देशले यो धान्न सक्दैन भनेर हाम्रो पार्टीले लगातार भन्दै आएको छ। त्यो कुरा नेपालका राजनीतिक पार्टीहरूले यो सम्बन्धी कुनै पनि वास्ता नगरिकन जुन एउटा विदेशी नेपाली जनताको नभएर विदेशीको एजेन्डालाई ल्याएर जसरी यहाँ लागू गरिएको छ, त्यसकारण यसले अन्ततः हामीले भनेका छौँ र हाम्रो पार्टीको अध्यक्ष कमरेड चित्रबहादुर केसीले पटक पटक भन्नुभएको छ, सङ्घीयताले यदि देश नै लैजान्छ भनेर धेरै पटक धेरै कार्यक्रमहरूमा भनिराख्नु भएको छ। त्यसकारण यो हाम्रो पार्टीको यो एउटा लाइन, सही एउटा लाइन, सही एउटा विचारलाई आज नेपाली जनता र नेपालका राजनीतिक पार्टीहरूले त्यति वास्ता नगर्नु भनेको कुरा के हो भने सत्य कुरा तितो हुन्छ, वास्तवमा सत्य सत्य नै हुन्छ। तर अहिले पनि हामीले भनेका छौँ, तपाईँहरूले जिताएर पठाउने ती राजनीतिक पार्टीहरूले आज के गरिरहेका छन् तपाईँले देख्नुहुन्छ। तिनीहरू आज जेलमा छन्, तिनीहरू आज भ्रष्टाचारको मुद्दा खेपिरहेका छन्। तपाईँले जिताएर पठाएका राजनीतिक पार्टीहरूले आज के गरिरहेका छन्? त्यसकारण तपाईँहरूले यदि समयमै बुझेर, तपाईँहरूले समयमै विचार गरेर यदि तपाईँहरूले सही एउटा राजनीतिक पार्टी, सही एउटा दूरदर्शी र नेपाली जनताको पक्षमा, राष्ट्रको पक्षमा उभिने एउटा राजनीतिक सही एउटा नीति सिद्धान्त र विचार बोकेको पार्टीलाई यदि तपाईँहरूले सही समयमा मूल्याङ्कन गर्नुभयो भने यो देशलाई बचाउनको लागि, यो देशलाई एउटा सही एउटा सुख समृद्धिको बाटोमा लैजानको लागि हाम्रो पार्टी पहरेदारको रूपमा नेपाली जनताको बीचमा हाम्रो पार्टी अगाडि बढ्नेछ। त्यसकारण मैले धेरै कुराहरू नराख्दै आज जुन हामीले यो एउटा जनताको बीचमा एउटा यो सूचनामूलक कार्यक्रम नै हो, त्यसकारण हामीले यी कुराहरू राख्दै धेरै कुराहरू नगर्दै मैले आफ्ना भनाइलाई यही अन्त्य गर्दछु। हस्त, धन्यवाद।